सरकारी कम्पनीहरूमध्ये, कार्यालयहरूमध्ये सबैभन्दा सबैले मानेको गौरवशाली र एकदमै महत्त्वपूर्ण सङ्गठन नेपाल टेलिकमको यो 21औँ वार्षिक उत्सवको अवसरमा पूर्ण समर्थनको शुभकामना व्यक्त गर्न चाहन्छु म। तर यही बिचमा हामी कहिले कहिले छलफल गर्छौँ क्याबिनेटमा पनि, नेपालको सरकारी स्वामित्वमा रहेका कम्पनीहरू जम्मा दुईटाले अलिअलि नाम धानेको, नेपाल टेलिकमले उता नेपाल इलेक्ट्रिसिटी अथोरिटीले, दुई तिनवटाहरू चाहिँ बेकामी भएर बसेको, वायु सेवा निगम होला, आयल निगम होला, यस्ता केही संस्थाहरू छन् नि। यो सबै सङ्गठनहरूको स्थिति हेर्दाखेरि अहिलेसम्म हामी नेपाल टेलिकमप्रति गर्व गरिरहेका छौँ। तर अब यो यसरी चल्दैन होला। अघि कटुवालजी अरू साथीहरू पनि धेरै भन्नुभएको छ र म्याडमको पनि रिपोर्ट हामीले सुन्यौँ, प्रबन्ध सचिवको पनि। हाम्रो यो संस्थाको पनि जुन खालको गौरवशाली इतिहास हो यसको, जुन ढङ्गले काम गरिरहेको छ अहिले पनि, तर चुनौतीहरू चाहिँ बढ्दै आइसक्यो नि त, हाम्रो प्रतिस्पर्धीहरू धेरै भइसक्यो। त्यस कारणले यसको पनि अब इफिसियन्सी चाहिँ घट्दै गइरहेको देख्छौँ हामी। त्यो के कारणले होला त? त्यो हामीभन्दा अरू धेरै चाहिँ के अरे काम गर्ने के अरे टोली आएर हो कि, या हामीले अहिलेको आफ्नो कार्यशैलीमा बदलाव ल्याउन नसकेर हो कि, आफ्नो जनशक्तिको चाहिँ उचित व्यवस्थापन गर्न नसकेर हो कि, अथवा मुलुकको ऐन कानुन नियम विधि विधानले चाहिँ हामीलाई अल्झाएर हो कि, के कारणले हो त त्यो? त्यो अब समीक्षा गर्ने बेला आयो। यही बेला हामीले ठिक ढङ्गले चाहिँ निर्णय लिन सकेनौँ यसको बारेमा भने पछि हामीले पछुताउनु पर्नेछ, पछि हामीलाई ढिलो हुन्छ। त्यस कारणले मैले मन्त्रालयमा आउने बित्तिकै मलाई लागेर नेपाल यो टेलिकमको सुधारको लागि के के समस्याहरू छन् टेलिकमभित्र, आज जनशक्तिको के समस्या हो, ऐन कानुनको के समस्या हो, संरचनाहरूको के समस्या हो, व्यवस्थापकीय समस्याहरू कहाँ के छन्, अब कसरी सुधार गर्नुपर्छ, यसलाई अझै चुस्त दुरुस्त व्यवस्थित बनाउन के गर्नुपर्छ भनेर एउटा समिति हामीले गठन गरेका छौँ। समितिको रिपोर्ट आउला, अहिले आइसकेको छैन। त्यो समितिको रिपोर्टले देखाएका कुराहरूको यथोचित सम्बोधन गरेर नेपाल यो दूरसञ्चार कम्पनीलाई व्यवस्थित गर्ने काम चाहिँ हामी यो वर्ष गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसको अघि हामीले सुन्दै गर्दाखेरि अहिले कार्य क्षेत्रहरू सिफ्ट हुँदै गइरहेको छ। अब अहिले चाहिँ यसरी बोलेर चाहिँ फोनमा बोलेर या चाहिँ सबै गरेर त कसले धेरै गर्छ होला, सबैले फेसबुकै चलाउने भयो, सबैले इन्स्टाग्राममै चलाउने भयो, सबैले आदि इत्यादि जे जे हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आम्दानीको क्षेत्र, व्यवसायको क्षेत्र अर्कोतिर गयो, हामी त्यतिर सिफ्ट हुन सकेका छैनौँ। त्यो हामीलाई सिफ्ट हुन त अरूले रोकेको छैन नि। त्यस कारणले चाहिँ भोइसतिर मात्रै होइन, डेटातिर पनि लाग्नु पऱ्यो भन्ने चाहिँ हामी बेला बेला कुराकानी गरिराखेका हुन्छौँ। त्यस कारणले मैले के देख्छु भनेदेखि नेपाल टेलिकमले पनि आफ्नो कार्यक्षेत्र, आफ्नो चाहिँ सेवाको क्षेत्रलाई विस्तार गर्नुको साथसाथै बदलिँदो परिस्थिति अनुसारको चाहिँ क्षेत्रमा आफू पनि जान सक्नुपर्छ, त्यहाँ पनि आफूले प्रतिस्पर्धा गर्नुपर्छ। अनि बल्ल यसले चाहिँ गर्दै आएको कामहरू अझ प्रभावकारी ढङ्गले गर्न सक्छौँ होला, या हाम्रो चाहिँ कार्यक्षेत्रलाई अरूले जसरी चाहिँ उछिनिरहेको छ, अरूले जसरी खोसिरहेको छ, त्यसलाई त्यसबारेमा चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ। अनि बल्ल चाहिँ यसलाई चाहिँ समयानुकूल ढङ्गले चाहिँ हामी अगाडि बढाउन सक्छौँ। अब कार्यक्षमताको हिसाबले रेस्पोन्सिभ भन्छ नि हामी, रेस्पोन्सिभ चाहिँ यो सरकारी कार्यालय भइसके पछाडि कता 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 चाहिँ तपाईँको यो निजी क्षेत्र जस्तो चाहिँ एकदमै क्विक रेस्पोन्स पनि नहुने, आफ्नो कन्ज्युमरहरूको, आफ्नो कस्टमरहरूको समस्याप्रति हामी त्यो के अरे तत्काल चाहिँ रेस्पोन्सिभ नहुने, अनि एकाउन्टेबिलिटी पनि कम हुँदै जाने, सरकारको काम कहिले जाला घाम जस्तो हुँदै हुँदै जाने, अनि धेरै चाहिँ ब्युरोक्रेटिजमको जालोभित्र परेर चाहिँ हामी कामलाई चाहिँ क्विक ढङ्गले चाहिँ छिटो ढङ्गले गर्न नसक्ने, रेस्पोन्सिभ ढङ्गले, एकाउन्टेबल ढङ्गले गर्न नसक्ने समस्या बिस्तार बिस्तार आइसक्यो यहाँ पनि अरूमा आएको जस्तै। र अरू चाहिँ त्यो जुन चाहिँ त्यो ब्युरोक्रेटिजमले चाहिँ के अरे त्यो जालोले जसलाई चाहिँ चेपेको छ, थिचेको छ, ज्यादा चाहिँ तपाईँको के अरे राजनीतिकरणको चाहिँ ढुङ्गले जहाँ थिचेको छ ती ठाउँका कम्पनीहरू संस्थाहरू चाहिँ राम्रोसँग चलेको छैन। त्यस कारणले चाहिँ यसले आफ्नो कार्यक्षमता बढाउनु पर्ने आजको आवश्यकता हो। मलाई चाहिँ कस्तो के लागिरहेछ भनेदेखि हामी अहिले चाहिँ अब आधुनिक हुँदै जानु पर्यो। एआईको कुराकानी गरौँ, हामी साउथ एसियामा सबभन्दा पछाडि भइसक्यौँ। 5G को चाहिँ के अरे टेक्नोलोजीको कुराकानी गरौँ, हामी सबभन्दा पछाडि भइसक्यौँ। अरू धेरै अगाडि भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडि इन्डिया बाहेक अरू सबै हामीभन्दा पछाडि थिए साउथ एसियाका देशहरू। तर आज यो चाहिँ दिनसम्म आउँदाखेरि हामीलाई त अरू त अरू सबभन्दा कान्छो चाहिँ मुलुक ठानिएको भुटानले पनि उछिनिसक्यो। यस कारणले यसमा चाहिँ हामी अब झल्यास हुनुपर्छ। ओहो, हामीलाई चाहिँ अरूले उछिनिसक्यो, त्यस कारण हामी पनि अब लाग्नुपर्छ भनेर चाहिँ सबै पुनर्जीवित पुनर्ताजगी हुनु पर्यो। त्यो भएन भने यो संस्थाले चाहिँ हाम्रो चाहिँ मुलुकको जे सेवा गर्ने भनेको छ सेवा दिन सक्दैन, हामी धेरै पछाडि परिसकेका हुन्छौँ। आफ्नै देशमा पनि निजी क्षेत्रले हामीलाई धेरै उछिनिसकेका हुनेछ भन्ने कुरा हामीले आजको दिनमा बुझ्यौँ भने, आजको दिनमा समीक्षा गरेर महसुस गरियो भने र त्यो अनुसारको चाहिँ हामीले आफ्नो कार्यनीतिहरू बदल्नु, आफ्नो कार्यक्रमहरू के अरे सुधार गर्ने, आफ्नो कार्यशैलीहरू सुधार गर्न सकियो, आफ्नो म्यानेजरले जे स्किम हुन्छ, जे सिस्टम हुन्छ त्यसलाई अप टु डेट गर्न सकिएन भने त्यो समस्या पैदा हुन्छ। हाम्रो समस्या अहिले त्यहाँनिर पनि देखिन्छ। त्यस कारण यो सबै चिजलाई व्यवस्थित गर्नु पर्यो। र यो भित्र चाहिँ अहिले हामीलाई लागिरहेछ अब चाहिँ यो सबै चिज जहाँ जहाँ सरकारको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको स्वामित्व छ, बिस्तार बिस्तार त्यसलाई पनि हामीले पब्लिकमा लैजानु पर्यो। यो वर्ष चाहिँ प्रोबेबली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको सेयर छ। कम्तीमा 25% सेयर अब पब्लिक चाहिँ बढाउनुपर्छ हामीले। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ। त्यसमाथि त्यो संस्थाको चाहिँ के अरे राम्रोसँग काम गर्नु भने जनताको चाहिँ निगरानी बढ्छ। अनि त्यसलाई यो चाहिँ तपाईँ जनताप्रति अलिक एकाउन्टेबल बढी हुनुपर्छ, हाम्रो कस्टमरप्रति, हाम्रो कन्ज्युमरप्रति भन्ने कुरो हाम्रो चेत आउँछ हाम्रो व्यवस्थापनको। त्यसले गर्दाखेरि यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ। र त्यो मध्ये एउटा चाहिँ यो स्वामित्वलाई अलिकति पब्लिकतिर लैजाने कुरा पनि महत्त्वपूर्ण कुरो हो भन्ने चाहिँ हाम्रो छ। सम्भवतः यही वर्षभित्र हामी दुईवटा यो संस्थाहरू, अरू चाहिँ धेरै संस्थाहरू पनि छन्, त्यसलाई पनि हामी के गर्छौँ सोच्दै गरौँला। एउटा कुरा यो चाहिँ आजको दिनमा हामीले गर्नुपर्ने कुरा यो छ। दोस्रो कुरा हामीले भनिरहेका छौँ संस्थाहरू संरचनाहरू धेरै बनाइरहेको छ, सुशासन कसरी कायम गर्ने भन्ने भनिरहेका छौँ। त सुशासन कायम गर्ने गर्दाखेरि जोडिएको विषय सबभन्दा के भनेदेखि धेरै भाषणमा आइराख्ने, धेरै प्रचार भइराख्ने, के भने फेसलेस चाहिँ गभर्मेन्ट, पेपरलेस गभर्मेन्ट र गफ चाहिँ हाँकिराख्ने हामी होइन, तर कहिले पनि त्यसमा जान नसक्ने, त्यसमा चाहिँ तपाईँको पाइलो नचाल्ने हाम्रो शैली हो। त्यस कारणले गर्दाखेरि हामी गुड गभर्नेन्सको एउटा महत्त्वपूर्ण पार्ट टु ई गभर्नेन्स पनि हो भन्ने कुरा बुझेर त्यसको लागि त हाम्रो एनटिसीले या योसँग जोडेको अरू संस्थाहरू, यस्तै यो क्षेत्रमा जोडेको अरू विषयहरूले पनि यो चाहिँ IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर त्यसमा चाहिँ तपाईँको एनटिए पनि महत्त्वपूर्ण चाहिँ सहयोग या सहकार्य या समन्वय भएर आजको चाहिँ हाम्रो आवश्यकता कहाँ छ भने इन्फ्रास्ट्रक्चर, आइटीको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट आजको आवश्यकता हो। त्यो इन्फ्रास्ट्रक्चर नभइकन या एफटिटी चाहिँ सबै घर घरमा नपुगिकन या ब्रोडब्यान्ड सबै वडा कार्यालयमा नपुगिकन गभर्नेन्सको गुन्जाइस कहाँबाट हुन्छ? जीआईएस हामी कहाँबाट लागू गर्न सक्छौँ, कहाँबाट कार्यान्वयन गर्न सक्छौँ, ई गभर्नेन्सको प्रत्याभूति कहाँनिर गर्न सक्छौँ हामी? त्यस कारणले यो वर्ष हामीले एकदम म्यासिभली एनटिसीले प्रोग्राम बनाएर प्रोजेक्ट चाहिँ बनाएर हामी के गर्नु पऱ्यो भने 4G LTE सबै चाहिँ नेपालको सबै गाउँ गाउँमा पुग्नु पऱ्यो, सकिन्छ सबै घर घरमा पुग्नु पऱ्यो। यो कभरेज चाहिँ हामीले चाहिँ बनाउन सकियो भने के हुन्छ, यो क्षेत्रको विकास धेरै हुन्छ। यसले चाहिँ हाम्रो उत्पादन बढाउने काम पनि हुन्छ, किनभने एआईको प्रयोग त्यहीँबाट।